हुँदा हुँदा टिकटकमा पनि अब कल गर्न मिल्ने, टिकटकमा कलको अप्सन आएको छ। अब यो टिकटकमा कलको अप्सन आएर कतिपय साथीहरू एकदमै खुसी छ भने कतिपय साथीहरू एकदम दुखी चिन्तितमा पनि बसिरहेको छ। अब चिन्ता दुखी चाहिँ के कारणले भनेदेखि अब टिकटकमा म्यासेज आएर त वाक्क दिक्क लगाएको छ भनेदेखि अब झन् कलको अप्सनै राखिदिएपछि अब कतिले कल गरेर एकदम डिस्टर्ब गर्छ होला, एकदम दिक्क लगाउँछ होला भनेर एकदम चिन्तित पनि हुनुहुन्छ। तर अब टिकटकले अब यस्तो फिचर दिइसकेपछि त्यसलाई कन्ट्रोल गर्ने अप्सन पनि त राखिदिएको हुन्छ नि, होइन र? अब त्यो त हामीले म्यानेज गर्न सक्छौँ जस्तो तरिकाले पनि अब, होइन, त्यो कलको अप्सन पुरै बन्द गर्न नि मिल्छ, या आफ्नो टिकटकमा भएको फ्रेन्ड्सहरूले मात्रै कल गरोस् भनेर त्यस्तो पनि बनाउनु मिल्छ, या पब्लिक जो कोहीले कल गरोस् त्यो पनि बनाउनु मिल्छ। तपाईँहरूलाई म स्क्रिन सेयर गरेर त्यो पनि देखाउने छु। अनि कतिपय साथीहरूले चाहिँ अब हाम्रोमा त कलको अप्सन आएकै छैन भनेर पनि अब गुनासो गरिरहनु भएको छ। कहाँनिर हुन्छ, कलको अप्सन आयो भने कहाँ आएर बसेको हुन्छ भनेर धेरै क्वेसनहरू सोधिरहनु भएको छ। अब यो कलको अप्सन चाहिँ होइन, यो भर्खर भर्खरै लन्च भएको हो, होइन, एकैचोटि सबैकोमा आइसकेको छैन, कतिकोमा आएको छ कतिकोमा आएको छैन चेक गर्नुहोस्। पहिला टिकटकलाई अपडेट गर्नुहोस्, होइन, अपडेट गरेपछि अब कहाँनिर बस्छ, होइन, अनि कसरी म्यानेज गर्ने सम्पूर्ण डिटेलहरू म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउनेछु। अनि अहिलेसम्म पनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनमा अलमा क्लिक गरेर राख्नुहोला। अनि कुनै पनि बेला तपाईँहरूलाई एकदमै काम लाग्ने खालको भिडियोहरू आउन सक्छ। ल आउनुहोस्, अहिलेको लागि चाहिँ म तपाईँहरूलाई स्क्रिनमा देखाउनेछु। अन्त सुरुमा तपाईँहरू आफ्नो फोनको प्ले स्टोर या एप स्टोर ओपन गर्नुहोस्। ओपन गरेपछि अब टिकटक सर्च गर्नुहोस्, होइन, टिकटक पहिला अपडेट गर्नुहोस्। अपडेट मागेको छ भने अपडेट गर्नुहोस्, अलरेडी अपडेट भइसकेको छ, ओपन मागेको छ भने ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेपछि अब त्यो कलको अप्सन आएको रहेछ भनेदेखि कहाँनिर आएको हुन्छ भनेदेखि कसैको पनि इनबक्स ओपन गर्नुहोस् है। अनि यहाँनिर माथि बसेको हुन्छ, कलको अप्सन आएको छ भने यहाँ माथि बसेको हुन्छ। आएको छैन भने यो सबैकोमा आइसकेको छैन, कतिपयकोमा आएको छ र कतिपयकोमा आएको छैन। यो भर्खर भर्खरै लन्च भएको न्यू फिचर हो, सबैकोमा आउँछ बिस्तारै। अनि अब आइसकेको छ र त्यसलाई बन्द गर्न चाहने हो भनेदेखि होइन, अब टिकटकमा जसले पनि कल गरेर वाक्क लाउँछ भनेर सोच्नु भएको छ, बन्द गर्ने हो कि आफ्नो टिकटकमा भएको फ्रेन्ड्सहरूले मात्रै कल गर्ने त्यस्तो बनाउने हो कि कसै अब जो कोहीले पनि कल गर्नु मिल्ने त्यस्तो बनाउने हो कि त्यो सबै आफैले म्यानेज गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा सुरुमा आफ्नो टिकटकको यहाँ प्रोफाइल ओपन गर्नुहोस्, प्रोफाइलमा जानुहोस्। अनि त्यसपछि माथि थ्री डटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि नोटिफिकेसनमा क्लिक गर्नुहोस्। नोटिफिकेसनमा अब क्लिक गरिसकेपछि अनि थोरै तल जानुहोस्, यहाँ थोरै तल जानुहोस्, यहाँ एउटा भोइस कलको अप्सन हुन्छ, यहाँनिर भोइस कलमा जानुहोस्। अब यहाँनिर एभ्री वानमा भएपछि चाहिँ हामीलाई जो कोहीले पनि कल गर्न सक्छ टिकटकमा, होइन, जो कोहीले पनि हामीलाई डाइरेक्ट कल गर्न सक्छ। अब त्यस्तो चाहनुहुन्छ भने त्यस्तै बनाउन सक्नुहुन्छ, नत्र भनेदेखि यहाँनिर फ्रेन्ड्समा सेलेक्ट गर्नुभयो भने हाम्रो टिकटकमा भएको फ्रेन्डहरूले मात्रै हामीहरूलाई कल गर्न सक्छ, यस्तो बनाउँदा पनि भयो। नत्र भने अब कसैले पनि कल गर्नु नमिलोस् चाहनुहुन्छ भनेदेखि यहाँनिर नो वानको अप्सन छ, यसमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ कसैले पनि कल गर्नु मिल्दैन है त। हो यस्तो तरिकाले तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। यो भिडियो मन परेदेखि सबैजनाले सेयर गर्नुहोस् है, सेयर गरिदिनुहोस्, कपी लिङ्क गरिदिनुहोस्। ल हुन्छ, आजको लागि यति नै, अब फेरि भेटौँला नेक्स्ट भिडियोमा।